अनियमितता हामीले गर्ने होइन,
तपाईँहरू जस्ता पत्रकारले गरेको
ल्याउन त हामीहरू जस्ता पत्रकार होइन, हामीहरूको एउटा बिल मात्र देखाइदिनुहोस् तातापानीमा, हामी चाहिँ मिडिया हुँदैनौँ।
तपाईँ किन पत्रकार त हुन् त, हामी बिल म देखाइदिन्छु। एकजना पत्रकारले तिनचोटि यहाँ के अरे बिल ल्याएर हामीले थन्काएको अवस्था छ, जानकारी छैन। अनि भन्दैछु, त्यस कारण यहाँले बुझ्ने कुरा गर्ने हामीले कार्यपालिकाले जस्तो यहाँले त्यो
यता मैले के भने भनेपछि स्थानीय तह भनेको पछिल्लो समयमा ब्रह्मलुट गर्ने भाँडो हो, जसलाई जति प्रश्न गरे पनि मैले खाएको छैन, म राम्रो छु भन्ने त सबैले भन्छ। तर बन्द कोठाभित्र एउटा बिरालोलाई एउटा बटुकोमा दुध राखिदिएपछि त्यो बिरालोले दुध खायो कि खाएन भन्ने प्रश्न रहँदैन। त्यो बिरालोले दुध कति खायो भन्ने रहला, तर बिरालोले दुध बिल्कुलै खाएन भन्ने हुँदैन। तर बिरालोले पनि के भन्छ, तैँले दुध खाइस् भन्दा मैले खाएन भन्छ। स्थानीय तहका जनप्रतिनिधि पनि मलेपको रिपोर्ट सँगसँगै केही सत्य तथ्यमा टेकेर प्रश्न गर्दा तपाईँले भ्रष्टाचार गर्नुभयो, तपाईँले अनियमितता गर्नुभयो, तपाईँले व्यतिथि गर्नुभयो भन्दा उनीहरूले के भन्छ थाहा छ, अह नाइ मैले गरेको छैन। अधिकांश भ्रमणका उद्देश्य बिन छन् किन?
हामीले त्यस्तो भ्रमणै गरेका छैनौँ अहिलेसम्म। तपाईँले एउटा
मलेपले निकालेको
अहिलेसम्म त तपाईँले सुन्नुहुन्छ भनेपछि
80-81 तपाईँ नै आइसकेपछि 80-81मा व्यतिथि बढिरहेको छ, उद्देश्य बिना भ्रमण भइरहेका छन्। अनि मलेपले निकालेको त्यो प्रतिवेदन के गलत हो?
होइन गलत, त्यो मले बले गरेको सैद्धान्तिक बेरोजु निकालेको त्यो नीतिगत रूपमै गरेको बेरोजगार र जोग्य नि
नीतिगत रूपमा गरेको बेरोजीलाई भ्रष्टाचार भन्न मिल्छ कि मिल्दैन?
त्यो मिल्दैन नि। यसो सुन्नु न पहिला, मैले
गाउँपालिकामा तपाईँको कति भयो?
म आएको झन्डै 2 वर्ष भयो।
2 वर्षको बिचमा विकासका नाममा किन व्यतिथि चलिरहेको छ? अध्यक्षज्यूलाई प्रश्न गऱ्यौँ, सबै कुरा अध्यक्षज्यूलाई थाहा हुँदैन हिसाब किताबको बारेमा। पालिकामा विकासको नाममा व्यतिथि किन?
के के कुरामा व्यथिति देख्नुभएको छ तपाईँले? व्यथिति भनेर त्यसै व्यथिति भनेर हुन्छ त? के के कुरामा व्यथिति?
यो आर्थिकको कुरामा व्यतिथि,
आर्थिक केमा व्यथिति भइरहेछ?
आर्थिकको सफ्टवेयर खरिददेखि लिएर इन्धन खर्चसँग लगबुक बिनै कागजात बिनै तपाईँहरूले भुक्तान दिनुभएको छ, किन?
जम्मै।
दर्शकवृन्द नमस्कार, यति बेला हेर्दै हुनुहुन्छ कर्णाली क्रस र म साथमा कपिल साई। दर्शकवृन्द, यो देश विकास गर्नलाई के चाहिन्छ? यो देश विकास गर्नलाई अर्थतन्त्र बलियो चाहिन्छ। यो देशका हिमाली जिल्लामा र पहाडी जिल्लामा रहेका केही मधेसमा रहेका स्थानीय तहको हालत के छ? कमाई शून्य, बजेट खर्च भने प्रदेश र सङ्घले दिएको ब्रह्मलुट गर्ने भाँडो बनेको छ। त्यस्तै गरी जुम्लामा रहेको तातापानी गाउँपालिकामा आज हामी रिपोर्टिङ गर्न गइरहेका छौँ। दर्शकवृन्द, जुम्लामा रहेको तातापानी गाउँपालिकामा वार्षिक आम्दानी कति छ? 31 लाख मात्रै छ पालिकाको, तर त्यहाँको खर्च भने कति छ? करोडौँ छ। त्यो पालिकाले आम्दानी गरेर खर्च गरेको होइन, प्रदेश र सङ्घले दिएको बजेट खर्च गरेको, त्यही पनि गतिलो ढङ्गले खर्च गरेर होइन, केही सीमित मान्छेलाई पाल्नका लागि, केही सीमित मान्छेलाई जागिर खुवाउनका लागि र आफूमुखी बजेट बनाएर कि त्यस्ता किसिमका स्थानीय तहहरूले पनि ब्रह्मलुट गर्दै आएका छन्। आज त्यस्तै विषयमा हामी मलेपले निकालेको केही विवरण सँगसँगै हामीले सुशासनमा उठेका प्रश्नको उत्तर खोज्नका लागि हामी तातापानी गाउँपालिकामा गएका थियौँ। तर त्यहाँ गइसकेपछि त्यहाँको दृश्य अलि फरक देखियो। दर्शकवृन्द, स्थानीय तहलाई विभिन्न किसिमका कुरा, विभिन्न किसिमका ऐन र विभिन्न किसिमका कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्छ, तर ती कुराहरू र ती प्रक्रियाहरूलाई पुरा नगरेर आर्थिक विधेयक हुन्छन्, हरेक किसिमका विधेयक र हरेक किसिमका नीति नियममा टेकेर स्थानीय तहको बजेटलाई खर्च गर्नुपर्दछ। तर तातापानी गाउँपालिकाले भने नीति र थितिमा नटेकेर आफ्नो मनपरी विभिन्न किसिमका नाममा भुक्तान लगेर पैसा खाएको र झ्वाम पारेको देखिन्छ। दर्शकवृन्द, बिमाका नाममा, इन्धनका नाममा, खानाका नाममा, भ्रमणका नाममा सँगसँगै केही आफूमुखी पत्रकारलाई पाल्नका लागि र आफूमुखी पत्रकारलाई मालामाल गर्नका लागि र सफ्टवेयर खरिदमा समेत बदमासी देखिएको छ। हामीले यो विषयमा गाउँपालिका अध्यक्षलाई प्रश्न गऱ्यौँ, प्रमुख प्रशासकीय अधिकृतलाई प्रश्न गऱ्यौँ। स्थानीय तह भनेको पछिल्लो समयमा ब्रह्मलुट गर्ने भाँडो हो, जसलाई जति प्रश्न गरे पनि मैले खाएको छैन, म राम्रो छु भन्ने त सबैले भन्छ, तर बन्द कोठाभित्र एउटा बिरालोलाई एउटा बटुकोमा दुध राखिदिएपछि त्यो बिरालोले दुध खायो कि खाएन भन्ने प्रश्न रहँदैन। त्यो बिरालोले दुध कति खायो भन्ने रहला, तर बिरालोले दुध बिल्कुलै खाएन भन्ने हुँदैन। तर बिरालोले पनि के भन्छ, तैँले दुध खाइस् भन्दा मैले खाएन भन्छ। स्थानीय तहका जनप्रतिनिधि पनि मलेपको रिपोर्ट सँगसँगै केही सत्य तथ्यमा टेकेर प्रश्न गर्दा तपाईँले भ्रष्टाचार गर्नुभयो, तपाईँले अनियमितता गर्नुभयो, तपाईँले व्यतिथि गर्नुभयो भन्दा उनीहरूले के भन्छ थाहा छ, अह नाइ मैले गरेको छैन। र तपाईँले अर्को उदाहरण दिए, एउटा जडियालाई, एउटा दिनदिनै रक्सी खाने जडियालाई तैँले रक्सी खाइस् भनेर सोध्नुपर्छ पर्दैन, तैँले कति खाइस् भनेर सोध्नुपर्छ, बरु त्यसले भन्ला, नभए आइकुई गर्ला, तर जडियाले दिनमा एकचोटि त रक्सी खान्छ खान्छ, उसको कामै जाँड खाने हो। त्यस्तै गरी स्थानीय तहमा हिमाली जिल्लामा रहेका, पहाडी जिल्लामा रहेका स्थानीय तहका केही गाउँपालिका र नगरपालिकाले भने ब्रह्मलुट गर्न छोड्दैनन्, बरु कागज जागज मिलाएर पालिकाको कमाइभन्दा बढी खर्च गरिदिन्छन्। हो, मैले भने जस्तै बिरालोलाई दुध दिएपछि दुध खान्छ, तर कति खान्छ उसको आफ्नो मनको कुरा हो, तर बिरालोले दुध चाहिँ खाँदैन भन्नु मूर्खता हो। दर्शकवृन्द, आज हामीले व्यथितिको विषयमा आवाज उठाउने क्रममा तातोपानी गाउँपालिकाका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतज्यूसँग गरेको यो कुराकानी हेर्नुहोस्। तपाईँलाई कार्यक्रममा स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
गाउँपालिकाको काम कार्य के चलिरहेछ?
अहिलेसम्म ठिकै छ, राम्रोसँग चलिरहेछ, कुनै मतभेद छैन। अहिलेसम्म जे होस् राम्रै चलिरहेछ भनौँ।
यो गाउँपालिकाको नाममा पछिल्लो समयमा गाउँपालिकामा प्रतिनिधि कर्मचारी सँगसँगै अन्य किसिमका व्यथितिहरू किन बढिरहेका छन्?
कस्तोमा कस्तो बढिरहेछन् भन्ने मैले बुझ्न सकिनँ।
व्यथितिहरू सँगसँगै आर्थिकका व्यथितिहरू, गाउँपालिकाले बनाउनु पर्ने नियम होलान्, कानुन होलान् होइन, ती चुकेर होइन हचुवाको भरमा यहाँको बजेट चाहिँ प्रयोग भइरहेको छ किन?
एकदम गलत हो। हामीले हाम्रो गाउँपालिकामा कानुन सम्मत नियम सम्मत हामीले बजेट विनियोजन गरेका छौँ। नीतिमा जे लेखिएको छ त्यही अनुसार मात्रै हामीले बजेट विनियोजन गरेका छौँ, न कि नीति एकातर्फ र बजेट एकातर्फ छैन। र हामी जे नीतिमा लिएका छौँ त्यही अनुसार गरेका छौँ।
पालिकाको बजेट खर्च गर्दा त्यो बजेटले कुनै पनि प्रतिफल दिनुपर्छ, तर अहिलेसम्म यहाँको म्याक्सिमम बजेट भनेको प्रतिफल नदिएर हचुवाका भरमा बजेट खर्च गरिएको छ। भ्रमण खर्च होइन, तेल खर्च, मर्मत खर्च, यी तिनवटामा व्यथिति बढ्दो छ किन?
हाम्रोमा त्यस्तो छैन। अब यहाँहरूले सुन्नु स्वाभाविकै हो। हाम्रो गाउँपालिकामा यो भ्रमण भत्ता लिने जाने खुवाउने घुम्ने भन्ने छैन। मलाई नै भन्नुहुन्छ भने म वर्षको दुईचोटि मात्रै म तर काठमाडौँतिर नेपालतिर जान्छु, किनकि विशेष गरी तालिम त धेरै हुन्छन्, सेमिनार गोष्ठीहरू हुन्छन्, तर त्यो महत्त्वपूर्ण होइन। सबैभन्दा पहिला मेरो गाउँपालिकालाई मैले यहीँ बसेर मेरो गाउँपालिका मेरो जनतालाई र मेरो गाउँपालिका सञ्चालन गर्नुपर्छ, मेरो जनतालाई सेवा दिनुपर्छ भन्ने हेतुले ल्याएको छु। र यहाँले भने जस्तै यो तेलको विथिति, त्यसपछि गएर भत्ताको विथितिमा हामी त्यो छैन। हामीले तेलको लागि पनि लगबुक बनाएका छौँ। लगबुक बिना हामी तेल कसलाई पनि दिँदैनौँ।
तेलबुक लगभग कहिलेबाट बनाउन सुरु गर्नुभयो?
म त निर्वाचित भइसकेको गरिसकेका छौँ,
21,48,960 रुपियाँ भ्रमण खर्च स्वरूप भुक्तानी गरिएको पाइएको छ होइन। भ्रमण खर्च नियमावली 2064 तथा कर्णाली प्रदेश अन्तर्गत स्थानीय तहको पदाधिकारी, प्रदेश अन्तर्गतका स्थानीय तहका पदाधिकारी तथा सदस्यले पाउने सुविधा सम्बन्धी ऐन 2077 बमोजिम पालिकाको काम कर्मचारी तथा पदाधिकारीलाई भ्रमण खर्च भुक्तानी गर्नुपर्नेछ। तर यहाँ चाहिँ नियम विपरीत भइरहेछ किन?
त्यो छैन। यो मरेको मरे त त्यो बेरुजु असल बरु गर्छु भने निकालेको बेरुजो होइन त।
मलेपले किन निकाल्यो फर्म?
यो सैद्धान्तिक बेरुजो जस्तै उदाहरणको लागि यहाँ विभिन्न किसिमका सङ्घ संस्थाहरूले अथवा गैर सरकारी कार्यालयहरूले सुर्खेतमा काठमाडौँमा उहाँहरूले बोलाउनुहुन्छ हाम्रा कर्मचारीलाई, हाम्रा जनप्रतिनिधिहरूलाई। तर त्यहाँ के भनेको छ भनेपछि सो बैठकमा आउने आते जाते खर्च सम्बन्धित स्थानीय तहबाट नै बेहोर्नुपर्छ भने कि त्यहाँ छोड्नु पऱ्यो, होइन भने त उनीहरूले नदिएपछि त हामी हाम्रा कर्मचारीले त दिनु पऱ्यो। विशेष गरी
अधिकांश भ्रमणका उद्देश्य विहीन छन् किन?
हामीले त्यस्तो भ्रमणै गरेका छैनौँ अहिलेसम्म। तपाईँले एउटा
मलेपले निकालेको
अहिलेसम्म त तपाईँले सुन्नुहुन्छ भनेपछि
80-81 तपाईँ नै आइसकेपछि 80-81मा व्यथिति बढिरहेको छ, उद्देश्य बिना भ्रमण भइरहेका छन्। अनि मलेपले निकालेको त्यो प्रतिवेदन के गलत हो?
होइन गलत, त्यो मले बले गरेको सैद्धान्तिक बेरुजु निकालेको त्यो नीतिगत रूपमै गरेको बेरुजु र जो नि
नीतिगत रूपमा गरेको बेरोजीलाई भ्रष्टाचार भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन नि। यसो सुन्नु न पहिला, मेरो यहाँले चाहिँ हामीले भ्रमण कस्तो भ्रमण गऱ्यौँ, लिएर विभिन्न किसिमका ठाउँ ठाउँमा घुम्न जाने गऱ्यौँ कि त्यो भ्रमण जो कर्मचारी गयो ट्रेनिङको लागि, गोष्ठीको लागि, सेमिनारको लागि मात्रै गएका छन्। त्योभन्दा बाहिर हाम्रा कर्मचारी, हाम्रा जनप्रतिनिधि एक ठाउँमा पनि कुनै पनि देखाउनुहुन्छ भने त्यसको
अनि वार्षिक 21 लाख बराबरका गाडी मात्र मर्मत गर्नुहुँदो रहेछ।
त्यो गाडी मात्रै होइन, त्यो यो गलत हो। यो यस्तो हो, यो तपाईँले भनेपछि यो हाम्रोमा एउटा एम्बुलेन्स छ, एउटा गाडी छ, 32-33वटा मोटरसाइकलहरू छन्। ती मोटरसाइकलहरू के भने हामीले जबकि वडा नम्बर 7 र 8 हाम्रो विकट छ, त्यहाँबाट सुत्केरी महिला, त्यसपछि गएर वृद्धहरूलाई हामीले फ्री सेवा दिएका छौँ। त्यसमा त्यहाँ गाडीहरू जान्छन् आउँछन् अनि ल्याउँछन् उनीहरूले, त्यताबाट त हामीले पैसा उठाउने कुरो हुँदैन। हामीले के अरे फ्री सेवा
30-33वटा मोटरसाइकल छन् भन्नुभयो। तपाईँको पालिकाको टोटल वार्षिक कमाइ कति छ?
कसको मेरो भन्ने त 31 लाख मात्रै छ।
तब हजुरको पालिकाको 31 लाख पालिकामा स्थानीय तहको के अरे 2074 को ऐनमा, स्थानीय तह सञ्चालन ऐनमा प्रतिफल अनुसार अर्थात् पालिकाले खर्च गरेको बजेटको केही न केही आउटपुट निस्किए अनुसार चाहिँ त्यो बजेट चाहिँ के गर्नुपर्छ, खर्च गर्नुपर्छ भन्दछ। तर तपाईँहरू के गर्नुहुन्छ, जनप्रतिनिधि भएर होइन विकास गर्ने ठाउँमा विकासका नाममा विनाश गरेर हचुवाका भरमा चाहिँ पैसा भुक्तानी दिने लिने सँगसँगै यस्ता धेरै व्यथितिहरू छन् अध्यक्षज्यू, किन?
यस्तो यो तपाईँले कसरी सुन्नुभयो म आफै अचम्म छु। जबकि 12 लाख 12 करोडसम्म एउटै गाउँपालिकाको बेरुजी आएको छ एकै वर्षमा,
अरू गाउँपालिकासँग नजाउँ न, यहाँको कुरा गरौँ न।
मेरो गाउँपालिकामा 80-81मा 1 करोड 53 लाख मात्रै बेरोजु आएको छ, जो कि सबैभन्दा कर्णाली प्रदेशको सबैभन्दा कम बेरोजु आउने गाउँपालिका तातोपानी गाउँपालिका। त्यो पनि के नीतिगत हामीले के भनेपछि असुल उपर गर्ने नगरिकन हामीले जसरी जो बेरोजु आएको छ नि कहीँ बिल भरपाई मिलाउनु नमिलेका हुन सक्छन् होइन। अब त्यो कहिलेकाहीँ अब त्यो काम गर्ने शैलीमा अलिकति कमी
बिल भरपाई चाहिँ किन नमिल्ने? कर्मचारी चाहिँ के का लागि राख्यो अनि बिल भरपाई नमिल्ने भएपछि?
त्यो तपाईँले जति जस्तो भन्यो नि त्यो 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 हुँदैन कि जो जो ठाउँमा गयो तपाईँले जस्तो जो तपाईँको पेसामा हामी गयौँ भनेपछि त्यो बुझ्नु धेरै लाग्छ क्या। तपाईँले पनि अहिले बोल्न त तपाईँहरू त मजासँग बोल्न सक्नुहुन्छ, तर यथार्थ रूपमा त्यहाँ के अरे काम गर्ने क्रममा कहिलेकाहीँ कमी कमजोरी हुनसक्छ, जो कि उसले खाएकै होइन कि खाएको भएपछि त उसलाई मैले पहिला मक्का दशा लेखेर असल उप भनेर लेखेको छ, उसले गलत गरेको छ, कामै नगर्ने काम नै गरेको छ भने ऊ लेखेको छ। जस्तो उदाहरण लागि विभिन्न गाउँपालिकाले गाडी किनेका छन्, गाडी नकिन्नु भनेर नेपाल सरकारले भनेको छ, तर 80 लाख रुपियाँ 70 लाख रुपियाँ हालेर गाडी किनेका छन्। हामी त्यतातिर त गएन नि। कसैले लोडपा ठुला मेसिनहरू टिप्परहरू गाउँपालिकाले किनेका छन्, हामीले त्यस्तोमा त गएको छैन नि। हामीले भनेखेरि निश्चित नगरी नहुने अब कसलाई त गर्नु पर्छ। जस्तो तपाईँ बाइक भन्नु, बाइक त निश्चित ठाउँमा हाम्रो विकट बस्ती छ, दुईवटा वडा त पुरा विकट छ, त्यहाँ जानै पर्यो, त्यहाँ विभिन्न किसिमका कार्य गतिविधि लिनै पर्यो, जस्तै स्वास्थ्य शिविरहरू लिन्छौँ, छात्रवृत्ति कार्य, विभिन्न कार्यक्रममा विशेष गरेर हामीले फोकस त्यो 7 नम्बर र 8 नम्बरलाई बनाएका छौँ।
तपाईँहरूले चाहिँ उपभोक्ता समितिको अनुगमन गर्नुहुँदो रहेछ होइन? त्यो अनुगमन चाहिँ गरे अनुसार प्रतिवेदन नलगेर भुक्तानी गर्नुभएको छ, किन?
एकदमै तपाईँ गलत बोल्नुहुन्छ, सुन्नु न। जो कि जुम्ला जिल्लाको सबैभन्दा उपभोक्ता समितिमा कडाइका साथ लाग्ने तातोपानी गाउँपालिका। हामीले के गरेका छौँ, सुरुमा उपभोक्ता समिति बनाइसकेपछि फेरि उपभोक्ता समितिलाई टोल सुधार समिति पनि बनाएका छौँ, उपभोक्ता समिति पनि बनाएका छौँ। अनि त्यसपछि त्यो उपभोक्ता समितिलाई हामीले तालिम पनि दिएका छौँ। उपभोक्ता समिति बस्ने उनका काम र कर्तव्य र अधिकार के हुन् भनेर उनीहरूलाई तालिम दिए। तालिम दिइसकेपछि उनीहरू उपभोक्ता समिति पटक पटक हामी प्राविधिक छनौट पठाएको छौँ र अहिले कि जो योजनामा सोचे अनुसारको उनले उपभोक्ता समितिले काम गरे अनुसार भुक्तानी पाएका छन्, तर जो यो 2 लाखको काम गर्ने अनि 2 लाख भुक्तानी पाउँछ भन्ने छैन। हामीले गरेको छ नि जति सक्यो क्लियर, किन त पटक पटक मुद्दा अख्तियार मुद्दा आउँछन्, हरेक किसिमको लफडा हुनसक्छ भन्ने हिसाबले पनि हामीले एक्चुअलमा गरेर हुन त जो पनि राम्रो, म पनि राम्रो, अर्को पनि राम्रो भन्ने चलन हुन्छ, तर कि हाम्रो गाउँपालिकामा त्यस्तो छैन र भोलिका दिनहरूमा हामी त्यो गर्ने पक्षमा दिन पक्षमा म छैन।
त्यसो भए तपाईँ बसेको हाराहारी यहाँ 3 वर्ष हुन लाग्यो, विकास चाहिँ के भयो? तपाईँ मलेपको रिपोर्टमा पनि त्यो छैन भन्नुहुन्छ, मलेपले प्रश्न निकालेको छ। तपाईँ आइसकेपछि लगबुक बिनै 25 लाख इन्धनमा मात्र खर्च भइरहेको छ। पालिकाको कमाइ 31 लाख, इन्धनको खर्च 31 लाख।
यस्तो यो लगबुकमा बगैँचा छ, लगबुकमा लेखेको छ, तपाईँले लगबुक अहिले पनि हेर्न सक्नुहुन्छ, त्यो छैन भन्नेतिर तपाईँले
अनि 80-81मा चाहिँ लगभग बिनै 25 लाख रुपियाँ भुक्तानी भयो भनेर मलेपले किन विवरण निकाल्यो त?
तेलमा निकालेको छ र तेलमा यो गलत होला। यो किनकि हामीले
मलेप कसरी गलत भयो?
मैले भने त अब यो मैले पनि कस्तो भन्ने कुरो त यहाँहरूले पनि बुझिसक्नु भएको छैन। सबैभन्दा पहिला यहाँहरू के भनेपछि हामीले जो आय स्रोत अनुसार गर्ने भनेपछि त हामी ठ्याप्पै बन्द गरेको 153 जना कर्मचारी छन्, 250 जना शिक्षक छन्, ठ्याक्कै बन्द गरिदियो त 31 लाख रुपियाँमा अहिले त के अरे 31 लाख रुपियाँ राजस्व उठ्छ, केही काम गर्नै सकिने भने त सिद्धियो नि सबै। त्यो होइन त, काम त सञ्चालन गर्नु पऱ्यो नि।
काम त सञ्चालन यहाँ शिक्षाका कुराहरू, शिक्षक कतिजना छन् तपाईँका पालिकाभरि?
हाम्रो पालिकाभरि त 200जना जति होला।
करारका कर्मचारी,
करारका कर्मचारी त्यो हिजोकै सरकारले राखेका 82 जना छन्, मैले 200 जना जति भने नि।
शिक्षक, करार शिक्षक।
करार शिक्षक त्यो ठ्याक्कै याद भएन त्यो।
अब पालिकाको अवस्था विकासको नाममा त यहाँ मात्र होइन, कुनै पनि पालिका राम्रोसँग विकास हुन सकेका छैनन्, विकासका नाममा विनाश भइरहेका छन्, आएको बजेट पनि सदुपयोग गर्न सकेका छैनन्। तर शिक्षाको अवस्था पनि जीर्ण छ, किन?
यस्तो हुन त तपाईँको क्वेसन ठिकै छ। यो जो कि मूल्याङ्कन गर्ने त हामीले अरूसँग हुनाले जुम्ला, हामीले जुम्ला शिक्षा, जुम्लाको तातोपानी गाउँपालिकाको शिक्षा अभियानका रूपमा लिएका छौँ, जो कि विभिन्न किसिमको वर्षेनी यो 20 लाख के अरे एउटा चौमासीमा 20 लाख रुपियाँ हिँडामिना हुन्थ्यो हिजोको यो विद्यार्थीमा इमेजमा नाउँ भरेर खाने चलन छ। तर हामीले त्यो वार्षिक परीक्षामा गएर टाउको गुनेर विद्यार्थी त्यसो अनुसार मात्रै भुक्तानी दिने गरेको, इमेज अनुसार नभइकन परीक्षामा विद्यार्थी छन् कि छैनन्, वार्षिक परीक्षामा छन् मात्रै उनीहरू अनुसार भुक्तानी दिने गरेका छौँ। अनि अर्को कुरा यहाँले गरेपछि हामीले अहिले प्रत्येक क्षेत्र विद्यालयमा अहिले पनि तपाईँहरू जानुपर्छ हाम्रा कर्मचारी छन्, किनकि हामीले सहयात्रा परियोजना भन्ने एउटा परियोजना हामीले ल्याएका छौँ, त्यो योजना अनुसार शिक्षा। अनि हामीले सँगसँगै अब के भनेपछि यो शिक्षा र बालबालिकालाई कसरी लिनुपर्छ भने तातोपानी गाउँको एकदमै राम्रोसँग लागिरहेको छ र हाम्रो पटक पटक अनुगमनहरू भइरहेका छन्, निरीक्षणहरू भइरहेका छन्। अब मान्छेले भन्दाखेरि त के भनेपछि म गलत छैन त सबैले भन्छन्, यो मूल्याङ्कन त तपाईँहरूले नै गर्ने हो।
तपाईँले गलत छैन भनिहाल्नु, मलेपको रिपोर्ट चाहिँ मलेपले गलत निकाले भन्नुभयो, तर तपाईँको नाम तपाईँको पालिकामा मेन गरी इन्धन, भ्रमण, र खाना खर्चको नाममा हचुवाका भरमा कुनै पनि कागज जागज पेस नभएर भुक्तानी गएको छ अध्यक्षज्यू।
तपाईँले गलत बोल्यो, मैले मलेपालाई गलत भन्यो, मैले भनेको छैन नि
मलेपाले गलत निकाल्यो होला भन्नुभयो। तपाईँकै कार्यक्रम 80-81मा लगभग बिना 25 लाख
होला।
होला होइन हो?
यहाँले क्या सुन्नु पऱ्यो भनेपछि लु मलेपाले गलत भयो अर्को भयो भन्दा पनि मलेपाले बेरुजु निकाल्यो, त्यो बेरुजु असल उपर गर्ने बेरुजु हो कि होइन? सबैभन्दा बुझ्ने त्यो हो नि, बुझ्नु पऱ्यो भन।
असुल उपर गर्ने बेरोजी म तपाईँलाई भनिदिउँ, सफ्टवेयर बदमासी सँगसँगै सूचना प्रकाशनमा तपाईँले बदमासी गर्नुभएको छ, असुल उपर गर्नुपर्ने छ।
त्यो हाम्रो त्यो हेर्नु न, हेरेर गर्नु न, त्यो गर्नु सही त्यो उनीहरूले जसले गलत गरेका छन् उसले तिर्छन्, जसले गलत नतिर सुकै छैन उनले।
कहिले तिर्छन्, कसरी तिर्छन्?
हामीले बेरुजु त्यो फर्स्टको लागि एउटा समितिबाट गठन गरेका छौँ। अस्ति मात्रै त्यो समितिको बैठक बसेको र त्यो कसरी त्यो बेरुजुले न्यूनीकरण गर्ने र त्यो असुल उपर कसरी गर्ने भनेर अस्ति मात्रै एउटा विशाल खड्काको अध्यक्षतामा एउटा समिति बनाएको छौँ हामीले।
राष्ट्रिय स्तरको मिडियाभन्दा बढी तपाईँले चाहिँ एउटा स्थानीय तहको मिडियालाई चाहिँ भुक्तानी दिनुहुँदो रहेछ किन? तपाईँको
कसलाई दिने
पत्रिकाको दर रेट प्रति 1400 भन्दा 300 रुपियाँ बढी, कति 50,000 बढी दिनुभएको छ न्यू स्टार भन्नेलाई। को हो त्यो न्यू स्टार भन्ने? कहाँको मिडिया हो? को तपाईँको चेला नाति कोही हो?
म थाहा पाउँदैन यो।
अनि कसरी राष्ट्रिय स्तरको पत्रिकाले नपाउने विज्ञापन त्यसले चाहिँ भुक्तानी लगेकै छ?
तपाईँले के सुन्नुहोस् भनेपछि त्यो यसको बारेमा प्रमुख प्रशासकले सुन्नुपर्छ। सबै अध्यक्षले थाहा, हाम्रो हातमा हामी ऊ हुँदैन, के अरे चेक हुँदैन। हामी त्यो लेखामा आवश्यक पऱ्यो भने हामी हेर्छौँ यो खाता कति लिने कति दिने, कसलाई भुक्तान दिने कसलाई दिने भनेको यो अध्यक्षको हातमा हुँदैन क्या। त्यो गर्ने भने
अनि यहाँबाट निर्णय नगरेर कसरी अनि हुन्छ नि त?
जो छैन हामी
निर्णय नगरेर त यो भुक्तानी पाउनलाई मिडियाले सम्बन्धित निकायले हजुरले त हेर्नुपर्ने चिज हो नि त यो त।
त्यसो निर्णय गरेकै छैनौँ।
अनि कसरी भुक्तानी भयो त?
त्यो निर्णय हामीले कार्यपालिकाले निर्णय गर्नु पऱ्यो नि। त्यो अब उनीहरू हामीले
तपाईँले जानकार छ कि छैन?
मलाई एउटा विज्ञापन हुन्छ, हामीले के अरे सूचीकृतको लागि यो पत्रिकाहरूलाई हामी सूचीकृत राखेका थियौँ। तपाईँहरू जस्तो कि यहाँ पत्रकारहरूले के भने खाली रूपमा काम नगर्ने, एउटा सूचनाको आधारमा सूचना हाल्ने, अनि त्यसपछि गएर त्यसै बिल भरपाई ल्याएर 50,000को बिल भरपाई ल्याएर तपाईँहरू पत्रकारहरू ल्याउनुहुन्छ। एउटा कसैले अर्डर नगरेको हुन्छ लुटो भएन, हामीले यो फलानु सूचना गऱ्यौँ भने तपाईँ पत्रकारहरू ल्याउनुहुन्छ, त्यो अनियमितता भएन। अनि हामीले कार्यपालिका तपाईँहरू जस्ता पत्रकारले गरेको छ
त्यो अनियमितता हामीले गर्ने होइन, ल्याउन त हामीहरू जस्ता पत्रकार होइन, हामीहरूको एउटा बिल मात्र देखाइदिनुहोस् तातापानीमा, हामी चाहिँ मिडिया हुँदैनौँ।
होइन, तपाईँले पत्रकार त हुन् त, हामी बिल म देखाइदिन्छु। एकजना पत्रकारले 3चोटि यहाँ के अरे बिल ल्याएर हामीले थन्काएको अवस्था छ, जानकारी छैन। अनि भन्दैछौँ।
यता मैले के गरेँ भनेपछि
त्यस कारण यहाँले बुझ्ने कुरा गर्ने चाहिँ हामीले कार्यपालिकाले जस्तो यहाँले त्यो यो भुक्तानी गरियो भन्ने कुरा गरिरहेको छ नि, यसको लागि हामीले के गरेका छौँ भनेपछि सुरुमा यो सूचीकृत गर्ने पत्र विज्ञापनको पनि सूचीकृत हुनुपर्छ, पत्रकार पनि सूचीकृत गरे अनुसारको हामीले अब कुन कसले पत्रिकाले कसले दिने समानता जो गर्ने एउटा मेरो तेरो नभनिकन गरेपछि पत्रकार त सबै एउटै हुन् होइन भन्ने हिसाबले उनीहरूले सबैलाई सानसानो काम भनौँ न त्यसरी दिएछ। एकैलाई ल 50,000 2 लाख 4 लाखका त्यो मेरो कानमा सुन्न आएको छ, मैले दिएको छैन।
अनि यो भुक्तानी भएको छ किन? तपाईँ यहाँ पालिकाको अभिभावक हो कि होइन?
हो
अभिभावक भएपछि कहाँ भुक्तानी अभिभावकले थाहा नभएपछि कर्मचारीले अभिभावकले थाहा हुन्छ कि छैन?
अभिभावकले त्यो 55 करोडै अभिभावकले थाहा हुँदैन त। 55 जस्तो हाम्रो
55 करोड कहाँ के खर्च हुन्छ भनेर अभिभावकले थाहा नभएपछि तर कर्मचारीले त के गर्छन् के गर्छन्? यो देशको कर्मचारी कस्तो छ थाहा छ तपाईँलाई? जे पनि गरिदिन्छन्। अनि अभिभावक तपाईँ भइसकेपछि तपाईँले रेखदेख गर्नु परेन।
तपाईँले यो पदमा भए तपाईँ पनि थाहा हुनुहुन्थ्यो होला। यो सबैभन्दा के हुन्छ भनेपछि 55 करोडको नै अंश अंशमा थाहा भएन। मलाई यति काहीँ शङ्का लाग्यो अथवा कसै जस्तो तपाईँले अहिले भन्नुभयो नि यसो लाग्यो भने मैले हेर्ने हुन्छ। मैले प्रत्येक ठाउँमा ल यो पुरा पाना फर्काउने जाने मेरो समय हुँदैन त। मैले त अरूतिर पनि सहयोग गराउन समन्वय सहकार्य गर्नुतिर म दौड्नुपर्छ नि। तर हामीले के कर्मचारीलाई छोडेका हुन्छौँ। कर्मचारीले यदि कर्मचारीले बदनाम गरेको छ भने कर्मचारीले हामी कारवाही गर्छौँ। तर के प्रत्येक बुँदा बुँदामा गाउँपालिकाको अध्यक्षले थाहा हुन्छ भने हुँदैन। हामी चाहिँ आवश्यक
म तपाईँलाई एउटा अर्को कुरा जनाएँ, सफ्टवेयर खरिदमा बसेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को 29मा सरकारी रकम खर्च गर्दा त्यसको खर्च पुष्टि गर्ने बिल भरपाई प्रमाण र कागज जागज संलग्न हुनुपर्दछ। तर के भइरहेछ?
भन्नु न।
इन्धनमा पनि त्यही छ, खानेमा चाहिँ कुनै धेरैजसो होटलका बिल आएका छन्। सँगसँगै यो चाहिँ सफ्टवेयर
होटलमा त भत्ता खानु अहिले तपाईँले पनि खानुहुन्छ त। अहिले एउटा कार्यक्रम गऱ्यौँ त खाना खान त भयो नि। होटलमा त्यो अनियमितता गरिकन बैठक भत्ता दुनियाँ दुनियाँ खानु भएन त। जस्तै उदाहरण लागि भने जुम्ला जिल्ला एक सुन्नुहोस्, जुम्ला जिल्लाको सबै गाउँपालिका अध्यक्ष क्वार्टरहरू छन्, उनीहरूका प्रमुख प्रशासनिक अधिकारी क्वार्टर छन्।
त्यो खुलाउनु पऱ्यो नि, कहाँ खाएको के खाएको त्यो खुलाउनु पऱ्यो न, कागज पर्दैन।
त्यो जथाभावी हावाताल मात्रै गर्दैन त, यो फलाना ठाउँमा खुला गर्नु। जस्तो तपाईँले सफ्टवेयरको कुरा निकाल्नु नि, हामीले जस्तै विविध खर्च यति, प्रशासनिक खर्च यति, त्यसपछि गएर के अरे तेलमा इन्धनमा खर्च यति, मर्मत खर्च भनेर हामीले बजेट विनियोजन गर्ने हो। त्यो गाउँपालिका अध्यक्षले गएर सिधै गएर त्यो खरिद कहाँ कहाँ गर्ने ल्याउने भने हुँदैन कि, त्यो त कर्मचारीको जिम्मेवारी हो नि। कर्मचारीले बदनाम गर्छ। अब त्यो भोलि लेखा परीक्षण गर्ने भने पहिला पाना त हामी गाउँपालिका अध्यक्षले फर्काउँदैन त, त्यो लेखा परीक्षणमा हामी बस्दैनौँ त। त्यो जस्तै मलेपा आयो भने मलेपामा पनि गएर प्रत्येक पाना फर्काउनु त हामी लाग्दैन त, हामीले विनियोजन गऱ्यौँ। जस्तै गरी सफ्टवेयरमा विनियोजन के अरे मर्मतमा गऱ्यौँ, इन्धनमा गऱ्यौँ, त्यसपछि गएर भैँबरीमा गऱ्यौँ, त्यसपछि गएर खाजामा गऱ्यौँ होला, सफ्टवेयर खरिदमा गऱ्यौँ। त्यो गरिदिने को भनेपछि गर्नेको कर्मचारी हुन्छ।
ल जहाँ गर्नुभयो तर कर्म के अरे कागज अपुग तरिकाले सबै भुक्तानी गर्नुभयो।
त्यो कर्मचारीले गरेको छ भने त्यो असुल गर्न सकिन्छ। त्यो अनियमितता नै गरेको छ भने त्यो मलेपाले गरे अनुसार हामी कारवाही गर्छौँ, त्यसलाई असुल गराउँछौँ। यति त्यसले गरे बिल भरपाई नै हाल्नमा अलिकति गरेको छ भने हाल्छ उसले, तर नियतहरू बस्नै त्यसले गरेको छ भने त्यसलाई छोड्ने पक्षमा हामी हुँदैनौँ।
त्यसो भए तातोपानी विकास गर्न अब के गर्नुपर्छ?
हामी लागिरहेका छौँ। अब के गर्नुपर्छ भने हामी अहिले अब यो के यो त हाम्रो चुनौतीको कुरा हो होइन। भोलि बिहान राम्रो गऱ्यौँ भनेपछि हामी यो स्तरमा अनि फेरि हामी पनि माथि जाने हो। यति हामी गरेनौँ त हामी तल झर्दै जाने हो। र अर्को कुरा, मेरो कार्यकालमा तातोपानी गाउँपालिका अध्यक्षको ठाडो औँलो उठाउने वातावरण सिर्जना म गर्ने पक्षमा छैन कि हिजो त म कमी कमजोरी पनि हुनसक्छ, किनकि म एउटा अर्को फिल्डबाट आएको मान्छे होइन। यो फिल्डमा त हामीले विगत नौलो भयो, हामी एउटा प्रयासमा छौँ, सिक्दैछौँ। अब त्यसपछि महिना दिनको दिनमै हामी सिकिरहेको अभ्यास गरिरहेका छौँ नि। अब भोलि हामी एउटा यसलाई सुधार गर्ने पक्षमा, कसलाई कारवाही गर्ने पक्षमा जान्छ र जहाँसम्म लाग्छ तातोपानी गाउँपालिका जुम्लाका र कर्णाली प्रदेशका अरू स्थानीय तहभन्दा छुट्टै ढङ्गले तातोपानी गाउँपालिका हिँड्छ।
समय दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि क्वेसन सोधिदिनु भयो, यसलाई यहाँको लागि पनि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
तपाईँले कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
गाउँपालिकाको काम कार्य के चलिरहेछ?
ठिकै चलिरहेछ।
गाउँपालिकामा तपाईँ आएको कति भयो?
म आएको झन्डै 2 वर्ष भयो।
2 वर्षको बिचमा विकासका नाममा किन व्यथिति चलिरहेको छ? अध्यक्षज्यूलाई प्रश्न गऱ्यौँ, सबै कुरा अध्यक्षज्यूलाई थाहा हुँदैन हिसाब किताबको बारेमा। पालिकामा विकासको नाममा व्यथिति किन?
के के कुरामा व्यथिति देख्नुभयो त तपाईँले? व्यथिति भनेर त्यसै व्यथिति भनेर हुन्छ त? के के कुरामा व्यथिति?
यो आर्थिकको कुरामा व्यथिति,
आर्थिक केमा व्यथिति भइरहेछ?
आर्थिकको सफ्टवेयर खरिददेखि लिएर इन्धन खर्चसँग लगबुक बिनै कागज बिनै तपाईँहरूले भुक्तान दिनुभएको छ, किन?
जम्मै लगबुक पनि राखेको छ तपाईँको। के अरे सफ्टवेयर खरिद, सफ्टवेयर त तपाईँको हाजिरको सफ्टवेयर हो। सफ्टवेयर हाजिर अहिलेसम्म सफ्टवेयर चलेकै छ, राम्रै छ त। किन
अनि मलेपले चाहिँ किन निकाल्यो त्यसो भए?
मलेपले बेरोजु भनेर निकालेको छैन नि त। मलेपले सैद्धान्तिक बेरोजु उसले सल्लाह दिएको छ, यस्तो यस्तो तपाईँले राख्नुपर्ने हो, न किन राखिएन भन्ने सल्लाह हो। त्यो बेरोजु भनेर लेखेको छैन नि।
अहिलेसम्म किन राखिएन त त्यसो भए? मलेपले चाहिँ अहिलेसम्म नराख यस्तो यस्तो कुरा कमी कमजोर छ भन्दा तपाईँले किन नसुध्रिनु भएको 2 वर्षसम्म?
सुध्रिएकै छ नि त, लगबुक राखेकै छ नि। तपाईँ गाडीमा हेर्नुहोस्, हाम्रो एम्बुलेन्समा हेर्नुहोस्, त्यहाँ लगबुकै देखिन्छ त। लगबुक राखेरै हामीले इन्धन दिने गरेका छौँ, लगबुकै छ नि त। नपत्याए तपाईँ गाडीमा हेर्नुहोस्, एम्बुलेन्समा हेर्नुहोस्, लगबुकै राखेको छ।
लगबुक बिना चाहिँ भुक्तानी भयो, कागजात बिना चाहिँ पैसा भुक्तानी भयो भनेर मलेपले चाहिँ किन उ गर्छ, किन निकाल्यो विवरण?
मलेपले त त्यतिखेर उसँग पेस नगरेको भनेर उसले लेखेको हो, तर हामीसँग लगबुक अलरेडी छ, लगबुकै राखेको छ। लगबुकै राखेर मात्रै इन्धनको दिने गरेको छ।
त्यो मलेपमा रिपोर्ट बुझाउँदा अनि यहाँको चाहिँ कागजात बुझाउनु पर्छ कि पर्दैन?
कागजात त मलेपामा जुन श्रेष्ठता छ त्यही श्रेष्ठतामा बुझायो। अरू अब त उसले मागेको थिएन, त्यतिखेर मागेन, पछि उसले रिपोर्टमा गर्दाखेरि लगबुक छैन भन्ने लेखाएको छ।
त्यस्तो पनि हुन्छ र मलेपले चाहिँ मागेन त्यसपछि दिएनौँ भनेर चाहिँ पन्छिन मिल्छ त?
पन्छिएको होइन नि त, दिएकै छ नि त। अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ त, लगबुकको म किताबै देखाइदिन्छु तपाईँलाई। लगबुक त अहिले मैले तयार गरेको त हुँदैन नि त। अहिले पनि तपाईँको मेरो गाडीमा हेर्न सक्नुहुन्छ, एम्बुलेन्समा हेर्न सक्नुहुन्छ। इन्धनको दिएको त हामीले लगबुक राखेकै छौँ नि त।
तोकिएको कानुन व्यवस्थाको पालना गर्दै भ्रमण खर्चमा हुन सक्ने अनियमितता र दुरुपयोग नियन्त्रण गर्न भ्रमण आदेश स्वीकृत गर्दै पदाधिकारीले ध्यान दिनुपर्ने हो। तर नियम विपरीत भुक्तानी गर्दा पनि पत्तो छैन, किन?
के को कुन कस कसको भुक्तानी भएको छ र नियम विपरीत कस कसको भुक्तानी भएको?
कसैको नाम तोकिएको छैन। पालिकाको 2074को स्थानीय तह सञ्चालन ऐनले कुनै पनि भ्रमण खर्च गर्दा, इन्धन खर्च गर्दा वा हरेक किसिमको आर्थिक खर्च गर्दा चाहिँ प्रतिफल अर्थात् आउटपुट हुने गरी त्यो पैसा खर्च गर्नु भन्छ र त्यो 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 पनि एउटा मिलेको छैन। नियम विपरीत तपाईँहरूलाई पत्तो छैन। अर्को कुरो बेरोजो भन्नुहुन्छ नि, त्यो बेरोजो भन्नेलाई बेरोजोलाई भ्रष्टाचार मान्न नसकेला, तर नीतिगत रूपमा त्यो गल्ती कमजोरी मानिन्छ कि नै?
गल्ती नीतिगत रूपमा कम्ती कमजोरी मानिन्छ होइन। तपाईँले विगतको वर्षको बेरोजु हेर्नु भएको छ कि छैन? गाउँपालिका म आउनुभन्दा अघिल्लो वर्ष 8 करोड, झन्डै 8 करोड बेरोजु छ।
र म आइसकेपछि 1 करोड 54 लाखमा बेरोजु छ। त्यो बेरोजुको पर्सेन्ट कति घट्यो त्यो पनि त हेर्नु ख्याल गर्नुभएको छ कि छैन? र
त्यो कति घट्यो के गर्यो भन्दा पनि हामीले चाहिँ व्यथिति विरुद्ध प्रश्न गर्ने हो, थोरै भए पनि धेरै भए पनि व्यक्तिको विषयमा प्रश्न गरेको हो। मलेपले के भन्छ भने स्पष्ट तपाईँले धेरै कुरामा इन्धन हैन भ्रमण खर्चमा चाहिँ कागज जागज बिनै तपाईँहरूले के गर्नुभएको छ, भुक्तान दिनुभएको छ। मेरो प्रश्न त्यति मात्रै हो, किन दिनुभयो?
होइन, कागजात बिना दिएको भए त मैले पहिला असुल उपर भनेर लेख्थ्यो होला नि त, असुल उपर भनेर त लेखेकै छैन त। उसले के भनेको छ भने सकभर कम यस्ता खर्चहरू कम कन्ट्रोल गर्नुपर्छ भनेको। विगत वर्षमा कति कन्ट्रोल खर्च भएको थियो, अहिले कति कन्ट्रोल खर्च भएको छ त्यो पनि त विश्लेषण गर्नु पऱ्यो नि त।
जस्तै एउटा चाहिँ तपाईँले पत्रिकाको कुरा गरे, कुनै पनि पत्रिकामा सूचना प्रकाशन गर्दा सूचनाको साइज र दर रेट उल्लेख गरी सूचना प्रकाशन गर्नुपर्दछ हो।
हो।
साथै राष्ट्रिय स्तरको पत्रिकामा विज्ञापन दिँदा उपयुक्त दर रेट पाएको छुट कट्टी गरी रकम भुक्तानी गर्नु दिनुपर्ने हुन्छ। तर पालिकाले नेपाल अर्ट स्पोर्ट मिडिया प्रणालीलाई पत्रिकामा विज्ञापन प्रकाशन बापत भुक्तानी गर्दा प्रकाशित विज्ञापन बापत छुट सुविधा पनि नदिई बदमासी गरी राष्ट्रिय स्तरका पत्रिकाको दर रेटभन्दा बढी किन भुक्तानी दियो?
होइन, राष्ट्रिय स्तरको दर रेट यति हुन्छ भन्ने त हामीलाई थाहा हुँदैन नि त। उसले कति छुट दिने हो त पत्रिकाले छुट दिने होला नि त। पत्रिकाले छुट दिने हो, पत्रिकाको नाममा असुल उपरको लागि के अरे
मलेपले यो विषयले असुल उपर गर्नु भनेको छ, अहिलेसम्म असुल उपर गर्नुभयो,
असुल उपरको लागि हामीले चिठी लेखेका छौँ होइन, चिठी लेखेका छौँ, त्यसले असुल उपर भएको छैन। अब केही दिनमा असुल उपर गर्ला उसले, हामीले उसलाई असुल उपरको लागि चिठी लेखेका छौँ।
यो पनि एउटा बदमासी हो नि होइन?
यो त बदमासी भन्दा पनि त उसले छुट दिने त उसले होला नि त, व्यापारीले छुट दिने होला नि त। छुट कति त्यो कुन साइजको कति पत्रिकाको के हुन्छ भन्ने त हामीलाई थाहा हुँदैन होला नि त।
तपाईँले थाहा नभएर कसरी हुन्छ? पालिकाको बजेट चलाउने हजुर, पालिकामा चाहिँ चेक काट्ने हजुरहरू, लेखापालहरू, प्रतिनिधिले हेर्ने, अनि तपाईँहरूले चेक काटेर हचुवाको भरमा चाहिँ पैसा दिने, पछि चाहिँ अहिले चाहिँ उसले दिने पनि पत्रिकाको काम त बिजनेस लिने हो, बिजनेस त जति पनि लिन पायो त, तर कहाँ कसरी के गर्ने त तपाईँहरूले ध्यान राख्नुपर्ने हो नि। यो त लापरवाही भएन र साह्रै।
यो त लापरवाही होइन कि उसलाई अब हामीले विज्ञापन दियौँ होइन, विज्ञापन दिँदाखेरि त उसले बिल पठाउँदाखेरि उसले छुटसहित दिनुपर्ने हो, छुट दिएन।
उसले होइन, यो पालिकाको सरासर गल्ती कमजोर देखिन्छ। उसले गर्नु, ऊ त बिजनेस हो, उसले बिजनेस गर्ने हो, जति पनि उसले आफूलाई फाइदा आउने जति गर्ने हो। तर पालिकाले 2074 को ऐन सञ्चालनमा, स्थानीय तहको ऐन सञ्चालनमा कहाँ कसरी के दिने भन्ने हरेक कुरा त्यहाँ उल्लेख गरिएको छ। तर हचुवाका भरमा धेरै कुराहरू यहाँ व्यथिति भइरहेको छ प्रमुख प्रशासनिक अधिकृतज्यू।
धेरै कुरा तपाईँले व्यथिति देख्नुभयो होला, तपाईँले अलिकति प्रतिशोधका हिसाबमा व्यथिति देख्नुभयो होला होइन।
एउटा होइन, यो
म आइसकेपछि त मैले धेरै कुरा चेन्ज भए जस्तो लाग्छ। तपाईँको यो अफिस पनि पहिला कसरी सञ्चालन भएको थियो, तपाईँ पनि अब हुन त एक्कासी तपाईँ बाहिरबाट आउनुभयो होला, कहाँ देख्नुभयो होला अफिस कसरी सञ्चालन भएको छ। तपाईँको बेरेजु पहिला कति, बेरेजुको भोल्युम कति थियो, कतिबाट कति झऱ्यो, अनि तपाईँको अफिसको नियमितता, कर्मचारीको नियमितता कस्तो थियो, त्यो पनि त हेर्नुपर्ने होला नि त। त्यो हेर्दाखेरि त कमसेकम त्यो व्यथिति भयो भनेर के व्यथिति भयो त, मैले के त्यस्तो त व्यथिति भए जस्तो छैन त। उसले मलेपले ल यो अनियमित हो भनेर असुल उपर लेखाएको छ, असुल उपर लेखेपछि त उसलाई हामीले चिठी लेखाएको छौँ, उसले त असुल उपरको लागि चिठी असुल उपर गर्छ नि त। हामीले त
तपाईँहरूले कति 33 लाख भ्रमणमा खर्च गर्नुभयो, अधिकांश भ्रमणको उद्देश्य स्पष्ट छैन, कुन परियोजनाका लागि कहाँ भ्रमण गएको त्यो पनि छैन, त्यसलाई के भन्ने? हचुवाको भरमा चाहिँ भ्रमण गरेको भन्न मिल्दैन।
हचुवाको भरमा भ्रमण भन्ने त कहाँ हुन्छ त, विभिन्न जनप्रतिनिधिहरू
अनि मलेपले भ्रमणको उद्देश्य र स्पष्ट प्रयोजन कार्यालयका लागि कामका लागि भएको हो भनी सुनिश्चित हुने विश्वासीलाई आधार दिने पालिकाको रकम भुक्तानी गरेको र पालिकाको मलेपो फारम 907 र 908 बमोजिम भ्रमण गरेको सबै कर्मचारीका लागि भ्रमण अभिलेख राखेको छैन। किन छैन?
अनि भ्रमण अभिलेख राखेको छ यसबाट।
अनि किन यहाँ मलेपले त्यसो भ्रमण अभिलेख नराखेको भनेर किन विवरण निकाले त?
होइन, मैले त भ्रमण अभिलेख तपाईँले एउटा कुरा के भन्नु भने अलि अनियमितै भयो हो भने त त्यसले असुल उपर लेख्थ्यो नि त, असुल उपर लेखिएको छैन, असुल उपर नलेखा
असुल उपर मात्रै ठुलो कुरा होइन, तर चाहिँ पालिका चलाइसकेपछि पालिकामा चाहिँ नियमबद्ध तरिकाले अगाडि जानुपर्छ कि पर्दैन? यो नियम विपरीत गएको छ भनेर उसले चाहिँ भनेको हो।
होइन, नियम विपरीत भन्ने छैन, नियममा अनुसार गरेकै छ, नियमअनुसारै काम चलेको छ, त्यसमा छैन।
त्यसो भए पालिकामा व्यथिति शून्य छ।
व्यथिति शून्य छ। तपाईँको आँखाले व्यथिति देख्नुभयो भने व्यथिति यो विषयमा तपाईँले ल यति फलानुबाट यस्तो गर्नुभयो, फलानाले
3-4वटा व्यथिति भनिहाले तपाईँ यो चिजलाई व्यथिति मान्नु भने त्यसो भए यो पालिकामा व्यथिति रहन्छन्, व्यथितिविहीन पालिका रहेछ।
व्यथितिविहीन भन्ने त अब तपाईँको आँखाले कसो नजरले हुन्छ त्यो तपाईँको फुलको आँखामा फुलै संसार, अर्को आँखामा फुल, काँडाको आँखामा काँडै संसार भन्ने जस्तै हो क्या। तपाईँले कसरी बुझ्नु भएको छ त्यो त मैले अब कसरी व्याख्या गर्ने त।
समय दिनुभयो धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद। तर त्यो के भने यसरी व्यथिति भयो अर्को भयो भनेर काम गर्ने मान्छेको पनि मनोबल गिराउने गरी यसरी क्वेसन राख्नु चाहिँ अलिकति मैले न्यायोचित जस्तो लागेन है। ल धन्यवाद।
आफूलाई जसले जे प्रश्न गर्दा पनि सर न्यायोचित ढङ्ग कसैलाई केही लाग्दैन।
जहाँ भ्रष्टाचार, विकृति र विसङ्गति त्यहाँ कर्णाली क्रसको कडा निगरानी रहनेछ। त्यो बेलासम्मका लागि कार्यक्रम कर्णाली क्रस हेर्दै गर्नुहोला। हस्त नमस्कार।